कभर एन्ड टाइटल पेज सक्यौँ, सर्टिफिकेटको पेज पनि सक्यौँ, abstract, acknowledgement, table of content, list of abbreviation, list of figure, list of table, main report सक्यो होइन। अब एपेन्डिसेस भन्ने छ, यसको लागि चाहिँ यसमा चाहिँ स्क्रिनसट, सोर्स कोड के के रिपोर्टमा युज गर्न मिल्छ भने त्यो हुन्छ होइन, प्रोजेक्टको स्क्रिनसटहरू। अब यसको लागि पनि हामी च्याट जिपिटीमा अस्ति हामीले गर्दै गरेको कुरा थियो नि, प्रोजेक्ट रिपोर्टमा जाउँ, give me any appendices to add in this report with chapters also भनेर मैले give me any भने, any भन्दा पनि ल यसलाई 3 to 4 नै भन्ने मैले। अब यो चाहिँ सोर्स कोड आयो, यो चाहिँ कोड हो। अब यो हामीले खासै पढाएको छैन, यो चाहिँ प्रोग्रामिङ गर्ने मान्छेले गर्ने कुरा हो क्या। जस्तै यसले एपेन्डिसेस ए भनेर राख्यो। अब हामीले अर्को एउटा यसको लास्टमा च्याप्टर 5 को अर्को पेजमा जाने, खाली पेज छैन भने बनाउने, कन्ट्रोल इन्टर गरेर अनि लेख्ने। अब यहाँ APPENDICES appendices भनेर, अनि एपेन्डिसेस बनाएपछि यसलाई सेन्टर अलाइन हेडिङ 1 अनि इन्टर गर्ने। त्यसपछि referenced in chapter 4 implementation and testing 4.1.2 implementation detail of module, show PHP code used to authenticate users भने यसको यही कुरा कपी गरिदिएँ मैले कन्ट्रोल सी अनि यहाँनिर लगेर कन्ट्रोल भी। यो फन्ट चाहिँ अर्कै आउँछ, यसलाई चाहिँ हामीले क्यालिब्री गरिरहेको छ, पछि चेन्ज गर्छौँ, अहिले इन्टर गरिदिनु। अनि यो सोज पर्पोज भनेको यसको के हो त, पर्पोज यहाँ दिएको छ, यसलाई पनि कपी गर्नु कन्ट्रोल सी, यहाँनिर कन्ट्रोल भी पेस्ट। अब सोर्स कोड यो हो, सोर्स कोडलाई कपी गरौँ सिधै अनि यसलाई इन्टर अनि कन्ट्रोल भी। यो चाहिँ सोर्स कोड भयो है। यो यसलाई फन्ट क्यालिब्री गरेको छ हामीले, यसलाई पनि क्यालिब्री यसरी। अनि अब यो सोर्स कोड हो, अलिकति छुट्याउनको लागि सजिलो होस् भनेर मैले यसलाई सेलेक्ट गरेँ अनि बोर्डरमा गएर आउटसाइड बोर्डर दिने, त्यो भएपछि यसको बाहिर बाहिर बोर्डर आउँछ। आउटसाइड बोर्डर दियो भने है यसरी यो एउटा भयो। अब स्क्रिनसट अफ एडमिन ड्यासबोर्ड भनेको छ, स्क्रिनसट राख्नु भनेको छ। यो माथिको हामीले कपी गरेन है, एपेन्डिक्स ए भनेर पनि कपी गर्नु, यसको माथिपट्टि राखिदिनु। धेरैवटा एपेन्डिसेस हुँदाखेरि यसरी राख्दा राम्रो। यसको फन्ट पनि अहिलेलाई क्यालिब्री गरेको छ, पछि हामी चेन्ज गर्छौँ रिपोर्ट अनुसार। ल यसलाई मैले बोल्ड गरिदिएँ है। यो भयो एउटा। यस्तै एपेन्डिसेसमा अर्को कुरा भनेको छ हामीलाई स्क्रिनसट अफ एडमिन ड्यासबोर्ड भनेको छ। अब हामीसँग अहिले त स्क्रिनसट छैन नि त, त्यही भएर मैले स्क्रिनसट अफ एडमिन ड्यासबोर्डै कपी गरिदिएँ अनि गुगलमा लगेर पेस्ट गरेर इन्टर गरेँ। एडमिन ड्यासबोर्डको स्क्रिनसटहरू आउँछ। अब अहिलेको लागि प्र्याक्टिस गर्नको लागि चाहिँ हामीले यहीँ भएको कुनै स्क्रिनसटलाई मैले राइट क्लिक गरेर कपी नै गरिदिएँ, सिधै कपी गरेर पेस्ट गरिदिएँ, यहाँनिर आयो है। अब यति कुरा चाहिँ लेख्नु पर्यो। फेरि यहाँसम्मको पर्पजसम्मको चाहिँ कन्ट्रोल सी गर्ने, योभन्दा माथिपट्टि लेख्ने, कन्ट्रोल भी गर्ने, यो भयो।
अर्को एपेन्डिक्स, अनि यसको फन्ट हामीले अहिले गरिरहेको छौँ क्यालिब्री, पछि टाइम्स न्यू रोमन गर्नुपर्छ कि। स्क्रिनसट, दुईवटा स्क्रिनसट भयो। यो हेडिङ भएको छ, यसलाई नर्मलै गरिदिनु यसलाई, अनि यसलाई बोल्ड भयो। अब लास्ट एउटा राखिदिउँ है त। अर्को के भनेको छ? एपेन्डिक्स सुपरभाइजर भिजिट लग सिट भनेको छ। ल यसलाई पनि यति भाग पर्पजसम्म कन्ट्रोल सी गर्ने, अनि यहाँनिर कन्ट्रोल भी गर्ने, यसलाई हेडिङ 1 भयो, हेडिङ भयो, नर्मल गरिदिने, फन्टलाई क्यालिब्री, अनि कपी टेबल गर्नु। अब यो टेबललाई पनि हामीले पेस्ट गरिदिने यहाँनिर, अनि यो टेबल आउँछ, यसको बोर्डर दिनुपर्छ। यहाँ गएर यसलाई अल बोर्डर गरिदिनु, बोर्डर आउँछ है बिचमा। यो एउटा पेजमा अटेन भने अर्को पेजमा गइरहेको हुन्छ, त्यो भयो भने माथिको स्पेस घटाउने, यदि माथि स्पेस छैन भने यो पुरैलाई त अर्को पेजमा हालिदिए पनि हुन्छ है। यसलाई बोल्ड गरिदिउँ अहिले। ल यसरी हामीले एपेन्डिसेस राख्यौँ। ल यो रिपोर्टमा युज हुने कुराहरूलाई चाहिँ यसरी राख्न सकिन्छ है, स्क्रिनसट, सोर्स कोड होइन, अनि लग यसरी राख्न सकिन्छ। ल अब एपेन्डिसेस राख्नु, अनि त्यसपछि छ हाम्रो रिफरेन्सेस अथवा बिब्लियोग्राफी if any भनेको छ। यो दुईवटा मध्ये एउटा युज गर्ने हो, हामी एउटा युज गर्छौँ, त्यसपछि सकिन्छ। पहिला यो एपेन्डिसेस राख्नु।